लाई थाकेर बस्छन् कि फेरि केटाहरू। हस् हस्,
वा, यो त कस्तो राम्रो देख्छ
ठिकै छ। यो हाम्रो टेम्परेचर गज अब सेफली अर्कै हो कि रे, हाम्रो टेम्परेचर गज अर्कै छ। कसरी हुन्छ भने हाम्रो टेम्परेचर यसलाई अलिकति छुट्याउने यहाँ बिच बिचमा यस्तो सारिदिएपछि
हिँडिहाल त, हामी त जान्छौँ।
अनि
ए
त्यही भएर यहाँ हामीले अर्कोचोटि चाहिँ खसी खाने गरी भयो। ल के के गर्दो रहेछ यिनीहरूलाई भनेर हेर्नु पनि पऱ्यो नि।
लाइफ ज्याकेट कता छ दाइ?
हजुर, लाइफ ज्याकेटहरू यहाँ पनि छ एक्स्ट्रा, तिनीहरूले पनि लगाएकै छन्, एउटा दुइटा लगाएरै अब
ए लाइफ ज्याकेट I'm not going
यहाँ छन् होला। होइन, लगाउनु पर्छ।
म अट्छु र अट्दैन फेरि।
होइन, त्यस्ता हामी सानो सानो उनीहरू तिनीहरू लगाएका चाहिँ छन् है, लाइफ ज्याकेट लगाएका छन् सबैले।
ए उनीहरू लगाएन
अँ अँ
यिनीहरूले यो कता फर्काउने थाहै छैन अहिलेसम्म चढेको।
नपर्छ त मम्मी।
होइन होइन होइन, त्यो यिनीहरू त कहाँ ठुला भयो कि भाउजू भाउजू, अनि कहाँ आउनुहुन्छ यत्र ठुला ठुला भएन यिनीहरू।
अहिले मैले फेरि डुबा उडाएर उतै पुरै पुऱ्याइदियो भने नि दाइ।
हिजो छोरीले यहाँबाट कायक एक्लै त्यो 180 पाउन्डको छ
के हो र त्यो?
पिक्चर,
पर्दैन।
आऊ अब डढिसक्यो हात हात त।
मान्छेले डढ्नलाई पैसा तिर्छन्।
केसीलाई फोन हान्ने।
हिजो जमुना त गएर आउनुभयो।
होइन, मेरो फोन
सबैजना सफै आएको थियो, भाउजू त हिलो भएर आउनु।
जानुपर्छ त्यही भएर
भिज्न नभिजिकन म नुहाएर फेरेको कपडा हो, भिज्दिनँ कति पनि।
त्यो त यस्तो फ्लिप भयो भने त।
नभए कपडा फेरेर भिज्न सक्छ कहिलेकाहीँ, त्यसमा पानी आउँछ नि त आफै तलबाट।
फेरि कपडा छैन के भिज्न पऱ्यो भने त।
ऊ आइसक्यो, त्यहाँ गएर लाइफ ज्याकेट लगाएर
मसँग दुइटा सुरुवाल छ कि, मसँग एउटा सुरुवाल छ।
होइन, त्यस्तो त एउटा त छ नि हिजो लगाएको त,
होइन नलागे छ आन्टी, मेरो सफावाला छ।
त्यस्तो पानीले भिजेको मात्रै केही फरक पर्दैन। घर जाने त जे लगाएर गयो नि हुन्छ नि त।
त्यो चाहिँ हो।
सिटमा पेपर प्लास्टिक राखौँ ल अनि
घर फेरि नजिक छ कि टाढा भएको भए हामी त यसो मैले सोचिरहेको थिएँ 8-10 घन्टै ड्राइभ होला के।
कता गयो काली कौवा? खै काली कौवा,
हजुर,
खै त्यो काली कौवा भनेको
कहाँ गयो दुइटा?
यिनीहरू यस्तो गरे
होइन नि।
यता लाइन रहेछ।
अनि औ त्यो पारी त्यो रुखहरू छन् नि, तिनीमा गएर यसो हेरेर आउने, यता बिचमा नजाने, बिचमा अरूहरू आउँछन्।
किस्मत कहाँ गयो रे?
यसो वरिपरि घुमेपछि
यता आइज आइज।
ल ल ल ल बधाई छ, राम्रो देखियो। कस्तो छ हावा, कस्तो छ?
भाइ यिनीहरूलाई 2 किलो एकचोटि लडेर जानु त।
जान्छन् कि यिनीहरू? कति ट्रस्ट छ
तिरिसकालाई एकचोटि अमिसलाई लडेर जान्छ।
होइन, यिनीहरू जान्छन्। मलाई ट्रस्ट कति ट्रस्ट छ, कति ट्रस्ट छ। ल
अमिषा छिटो आउन।
के दुईजना लाने हौ?
यिनीहरू दुईजना जाने हो भन म।
ए
हजुर
यो 2 किलो भाइले लडेर जानुहुन्छ सर।
होइन होइन, यिनी तिनजना हुँदैनन्, यिनी जान्छन् कि।
तिनजना त
भाउजू जानु त तपाईँ उता गएर रेस्ट गर्नुहोस्। अनि केटाकेटी ठुला भएपछि के
यहाँ त्यहाँसम्म त म पौडी खेलेर लगेर तिमीहरूलाई
होइन धेरै पर अङ्कल जानुहुन्छ तिमीहरू फेरि।
हजुरको भिजेको हो?
अलिकति भिज्छ, यो पछाडिबाट चुछ कि पानी।
को अर्को
अमिषा आयो
के यहाँ लाएर आयो?
उता आऊ। होइन हजुर ज्याकेट यिनीहरूलाई ल्याउन जानु पर्यो भनेको फेरि भाइले अब
यिनीहरू दुई टिका कुरा गर्न पाएनन् रे घर बसेर, अनि बिचमा गएर कुरा गरेपछि कसरी सुन्दैनन्।
बुवाले कहाँ छोडिदिनु पर्छ।
ए त्यहाँ गोप्य मिटिङ होला कि
गोप्य मिटिङ धेरै भएनन्।
सही कुरो होइन।
अनि फेरि छोडिदिनु पर्छ कि यिनीहरूलाई।
यो त खासमा भन्यो भने त बुढाबुढी बसेको
बुढाबुढी हो कि, मैले भनेको हिजै बिचमा गएर अनि हामी चाहिँ हावा चलेको बेलामा
बिचमा
बुढोले रिस उठाउनु पेल्ने, बुढोले बेल्ने,
बिचमा गएर बस्ने।
आऊ
ल जा,
बेल्नु सक्छ।
त्यो अगाडि पछाडि एकजनाले चलाए पनि चल्छ हो।
अगाडि चाहिँ यो हो।
यो अगाडि भयो।
आउँछ सक्दैन नि।
म त पौडेर हो नि त।
ल बस्नु है, बस्नु बस्नु बस्नु, केही हुँदैन।
होइन त्यहाँ गएर हिजोको ठाउँमा
चप्पल खोलेर जाने हो?
चप्पल नलगाएर राम्रो,
कपडा चाहिँ रुच्ने भिज्ने हो है।
कपडा त भिजेरै आउनु पऱ्यो नि।
ए खुट्टा मात्रै हिलो
यिनले त बोटै डुबाउँछन् क्या।
डुबे पनि केही हुँदैन, तिमीहरू नडुबो, यो डुब्छ भने टेन्सन हजुर।
बेल्ट हुँदैन यहाँ, बेल्ट हुँदैन।
मान्छे यस्तोलाई लगेर
त्यो समात्न
त्यो डन्डा
ए दाहिने बायाँको मिल्नुपर्छ है।
तपाईँ उता जानु। अब गाडी चलाएपछि अब यता गऱ्यो भने यता जान्छ, राइट गऱ्यो भने लेफ्ट जान्छ, लेफ्ट गऱ्यो भने राइट जान्छ।
पालो पालो एउटाले राइट एउटाले लेफ्ट। ल भाउजूको जमाना जाने हो के होला? उनीहरू आयो नजाने जानु त के छ
एकजनाले मात्रै चलाएर हेर्नु, यता गयो होइन, यता गऱ्यो भने उता
रमाइलो त्यही हो।
दुईजनाले, एकजनाले गर नि त। लेफ्ट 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 चलाइराख्नु, कति चलाऊ चलाऊ, ए गयो त, लाइसेन्स पाइहाल्यो।
बाई बाई। ल
आउँदैन रे भाउजू हेर्नु।
के होला त्यो छोरा के चलाएको
अब यहाँ भर्खरै
तिमीलाई त क्या सुहा यार
टेस्ट अब फर्केर आउनु थालेको क्या तिमीहरू?
एउटै साइड भयो।
तिमीहरू यता आउनु थालेको, उता जाऊ कि कहाँ जाने हो?
ए सकिँदो रहेछ लु त।
सकिन्छ त्यो गएर ट्री हेरेर आऊ, ट्री लाइन त्यही त भयो त।
भयो
एकजनाले पालो गरी गरी चलाऊ
हुन्छ हुन्छ।
भयो त गयो।
गइरह नजाऊ।
गहिरो छ के गर्नु, गहिरोमा बल्ल ठोकिन्न कि म। जानुहुन्छ कि जानुहुन्छ, अहिले जानुहुन्छ। अब नातिनीले ट्रेनिङ लिँदैछ, हजुरआमालाई लगेरै जाने भन्दैछ।
चलाएको त्यो
होइन, म त्यही त हो नि, बेबी स्टेप हो सबै चिज
अलि जोडले चलाउ के हि दुईजनाले अब लेफ्ट चलाउ, लेफ्ट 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 लेफ्ट
चलाउँछ नि त। ठिक छ ठिक छ, गर्दैछन् गर्दैछन्।
जोरले मारो, जोरले हो।
आउनु बोटमा जाम, बोट
पन्ने उल्टो भयो। माछा लिएर आए।
माछा मार्न आएको
ल ल ल ल ल, माछा निकाल त, निकाल त, माछा निकाल।
आयो बल्ल। अब अघि कसो निकालेँ मैले?
ए हो, ठिक छ ठिक छ।
हो पछि आएको बाबु अघि
चाँडो मारिसक्यो नि यसले त।
कछ त्यही त नि,
पानीमा सास फेर्नु ढोक बजेर अनि बाहिर निकालिदिएको मैले।
सास फेर्न गाह्रो हुन्छ कि कसैलाई?
अँ कसैलाई पानी सास फेर्न गाह्रो भएर।
जानेछन् कि? अब नजिक नजिक भएपछि तपाईँलाई भिडियो खिच्न पनि सजिलो हुन्छ।
जानु
त जानु डुङ्गामा जानु तर दादा
अब म नेसनल लाइनको हो।
आमा छोरा जाने त्यस्तो हुन्छ नि,
ए हो, ठिक ल, त्यसपछि म जान्छु।
अनि स्विमिङ गर्ने त्यसबाट।
म त बच्चीतिर जान्छु।
अनि म
ल
हुन्छ म यहाँ यो टुप्पो यहाँ समाइदिनु,
आउनु म।
होइन,
यो धागो लिएर जानु कि
अँ
आउने मान्छेले जानु पऱ्यो नि त।
सही हो। अलिक पर छोडेर आउँछु तल।
अब कसको पालो? भान्जा र भान्जी जाने हो कि
होइन? जानु माइजू, म त खासै
यहाँको
हो कि
डर।
हजुरहरूलाई जाने, हजुर दुईजना जाने भनेको होइन?
पानी माथि आउँछ नि त, पन्नी पानी छिर्छ नि त,
होइन, उनीहरू त गयो उता फेरि।
मामा जानु कि मामा र हजुर जानु?
आउँछन् आउँछन्,
माइजू हजुर र म जाम।
ए ल,
जानु जानु
हजुर हजुर म
जाने खान आउँछन् हो।
डराएर हो यार।
सिक्दैछ न अलिअलि के हुँदो रहेछ भन्ने आइडिया भयो
जाने
फर्स्ट हो नि त यो।
मम्मी साइड
भने अनि गर्छन्।
आइडिया भने
आजभोलि त मलाई त सजिलो छ,
किस्मत त खेलाउँछु भने गयो बाबु, हेर्दा फोन लिएर।
कहाँको फेरि लाइसेन्स चाहिन्छ त?
म त फोन पनि छैन।
चाहिँदैन।
स्पेसल लाइसेन्स, फिसिङ लाइसेन्स भयो हुने फेरि।
भान्जी हाम्रो भिडियो खिच्नु है।
यस्तो छ, मसँग मोटर छ,
हाम्रो भिडियो खिचिदिनु है त्यहाँ।
भान्जा हजुर यो र कि भान्जीले
मोटर हाल्यो भने चाहिँ लाइसेन्स लिनुपर्छ।
अँ त्यो रजिस्टर गर्नु पर्दो रहेछ।
जानु माइजू हजुर।
हजुर र मामा जाने?
मोटर नहाल्यो भने पर्दैन।
मोटर नपर्दो रहेछ।
हुन्छ बा, म भाइहरूसँग जाउँला, किस्मत छ, अङ्कित छ,
अनि फिसिङको लागि चाहिँ मोटर राख्यो भने
मामा पनि जाने अरे कि?
मामा र हजुर जानु नि त।
पर्छ, मोटर राखेन भने पर्दैन। तर फिसिङ लाइसेन्स चाहिँ चाहियो,
मामा
फिसिङ लाइसेन्स त छ,
रजिस्ट्रेसन गर्न पर्दैन।
म डबल जान्छु
फिसिङ लाइसेन्स त छ।
फिसिङ लाइसेन्स भएपछि कायाकबाट फिसिङ गर्न पाइन्छ कि,
त्यसो।
अँ
लाइसेन्स नभएकोले पाइँदैन। जस्तो अब स्टेट पार्कहरूमा मैले गएर पाउँदैन, मैले लाइसेन्स लिएको छैन।
अँ
पहिला हन्टिङ लाइसेन्स थियो, हन्टिङ फिसिङ सबै थियो।
लाइसेन्स मसँग छ क्या
हन्टिङ
के को मसँग पनि छ क्या फिसिङ लाइसेन्स त।
फिसिङको। ए भइहाल्यो त्यसो भए।
फिसिङ गर्नलाई त्यो पुरै पोल 6-7वटा पोल राख्न मिल्ने खालको आउँदो रहेछ कि कायाक टक्क
अँ यो काहीँ पनि पाउँछ नि, अगाडि त्यो बेडहरू राख्ने सबै हुन्छ क्या।
बेड राख्ने। यसमा पनि अब त्यो एरेन्ज गर्ने हो भने त तल पुरै हलो छ कि जति राख्न पनि मिल्छ।
अँ
तर एकचोटि पानीहरू यताउता राखेर लगेर गएको निकाल्न गाह्रो भएर त्यो भित्र कता यताबाट उता खोलिदिन्छु उताबाट।
ताल माछा है, माछा भनेको तल फेरि जिरो ताल है फेरि।
ए म यहाँ अगाडि बसेँ नि त, फेरि माछा तान्ने भनेको फेरि कहिलेकाहीँ
माछा परिसक्यो।
नाक कान तानिन्छ।
मन त फुकेको
ईश्वरको घर औँलीको त्यो घन्टी बजिरहेको छ।
त्यसले आफै बजाएको
काला जादु लागेको छैन क्या, मन त फुकिसकेको
आज त नुहाएर सेतो र कालो भएर आएको पर्छ नि, पार्नै सक्छ।
त्यो चाहिँ हो।
होइन, माछा झुकेर नपर पनि सक्छ त्यस्तो।
पार्छ अहिले त। यसले नबोली नबोली त तान्दा हुन्छ त।
यो लगेर जाने मान्छेलाई स्यालोमा नजानु, गहिरोमा जानु, गहिरोमा बस्ने चान्स बढी हुन्छ, स्यालोमा चाहिँ ठोक्किन्छ कि।
हामी जान्दैनौँ है फेरि।
हो
त्यहाँ रुख हेर्न गएको काम कि कस्ता रहेछन् रुख भनेर आउँछन्।
ल क्यामेरा रोलिङ गर्नु नि त, फिल्म जाने यहाँ अब।
तिमी र म जाने।
मैले क्यामेरा खै रातभरि चार्ज गरेँ भनेको बिहान गर्दाखेरि 14% थियो, अनि चार्जमा राखेँ भनेर आएको, एकछिनपछि गएर चेक गर्दा 13% थियो, उ नै जोडेको रहेनछ।
म सबैचोटि जाने तिनचोटि जाने म भर्खर यहाँ नाक होइन यो फाल्नु हुँदै हुन्न। मेरो बाङ्गे आएको भान्जाको हो अझै यो चाहिँ।
यो त पुरा नेपालको जस्तो भयो नि त।
ए फालो।
नेपालमा प्लग जोडेर अनै नगर्ने जस्तो भयो।
अँ त्यस्तै भयो त नि,
तिनीहरू त कता गयो भाइ?
जान्दैन। एकैछिन केही आँखाबाट शान्ति भयो नि, कति दुःख दिएका केटाकेटीले भन्नु न। आउँछन् कि हो, आउँदैछन्।
डर पनि गर्ने अनि एउटा भिडियो खिच्दा नि हाँस्नु नि रिसाउनु
यिनीहरूले त मुनिको त तासिनु भयो सबै।
घर अहिले पर
अहिले छेउछाउ हिँड्नु
आयो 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 गऱ्यो। अब यिनी केटीहरू पास भयो।
कहाँ मामा माइजू जाने हो कि मैले माइजूले दिदी जाने
यति भयो त भयो, टाढो होइन
हजुर भएछ नि, गयो गयो हजुर त।
जानुहुन्छ के हुन्छ नि यहीँ यहाँ त मान्छे गए पनि पुगिन्न।
जान्नु।
हजुरआमा जाने अनि आमा नजाने हुन्छ त, प्रिस्काले अघि नै भनिसकेछ, आफू म सिकेपछि सब जान्छन् भन्ने कुरो हो।
अब सबैले किन्ने भयो यो सायद यस्तो छ।
अँ त्यो पनि हो एउटा कुरा। अनि म लिङ्क पठाउँछु, त्यसबाट किन्नु भने मलाई कमिसन नै आउँछ 15%।
एमाजोनबाट हो
होइन, यो साम्स क्लबबाट।
ए ल
भान्जाले मलाई पठाइदिनुहुन्छ अहिले।
अर्को त्यो फ्लोट के अरे हावा भर्नेवाला थियो, अनि दिक्क लागेर हावा भर्न गर्मीमा बाहिर गएर हावा भर्न दिक्क।
अब त
यो फेरि हाइटले मारेर झार्न दुःख हुन्छ। मेरो र गङ्गाको हाइट त फेरि सुपर छ के अरे, हामी त 7 फिटका मान्छे, अनि पुग्दैन, भर्याङ चढाएर हालेर जानुपर्छ। अनि गरुङ्गो छ।
भरि पनि पुगेन अझै होइन? हो अहिले त गयो,
म त कहाँ जान्दा, हामी त यतै सुतेर।
अहिले त उता उता गयो क्या। अहिले यति खडाउनु आउला त पाएँ।
अब यिनीहरू
अहिले त नुहाइसक्यो सकेर
फेरि आज
को को जाने भयो यो डिस्कस कता कता पुग्यो कुराकानी?
हजुर जाने हो कि हजुर ठिक्क भएर के अरे
हो
भाइ र हजुर,
चप्पल खोलेर बस्नुहोस् त्यहाँ। अनि अरू
पार्टनर को भयो?
भाइ र तिमी जाऊ अरे क्या।
ऊ आमा छोरा जाने भन्दैछ नि यहाँ बाबुले।
घरमा जान्न त।
गर्ने चाहिँ त्यसो हो क्या, आमा छोरा बाउ छोरी है। अनि मेरो त छोरीले घुमाएर लिएर आउँछिन् के अरे, त्यहाँबाट त्यसो गर्नुपर्छ।
ईश्वर त
तर यिनीहरू बाहिर बस्ने भएर घर बस्नै मन लाग्दैन यिनीहरूलाई, ठिक छ।
किन स्विमिङ गरेर खेल्नु आफू के गर्ने?
घर त बस्ने नै
यिनीहरू बाहिरको गर्मीमा हावापानी जस्तो पनि मन के अरे ए गरेर नआत्तिने रहेछन् कि।
होइन, आत्तिएर त कामै भएन नि। अब
यसो गयो भने त सजिलो हुन्छ नि, जहाँ लगे पनि अटाइन्छ नि होइन
बाहिर मात्रै खुसी हुन्छन्, घर त आगो पार्छ नि अर्कोले।
है।
यो कुनामा गएर लुक्छ अर्कै।
खोइ त नानी सानो
उसलाई त गाउँमा उसको घर हो जस्तो, जहाँ पनि एक्लै एक्लै हिँडिदिन्छ, उसलाई डर त्रास कसैको छैन।
होइन, अरू मम्मी ड्याडी खोज्ने कहिले?
मम्मी चाहिँ कता कता खोज्छ, ड्याडी त नभने हुन्छ।
गोपाल दाइ खै क्यामेरा अफ गर्नु यार, मेरो बेइज्जत हुन्छ यार क्यामेरा।
हजुर आयो आयो आयो
Oh my God.
ए बाँसमा रहेछ,
कसरी तान्छन्?
बास
बिग माउथ बास।
अब तान्नै दिनु भएन त मलाई, मलाई तान्नै दिनु भएन।
भनेपछि अब यो अब
ए यसलाई अब अर्कै चारो हाल्नु पर्ने भयो हो। यही हो बिग माउथ बास भनेको।
मैले पहिलोपटक माछा पक्रेको देखेँ।
म यहाँ मासु अड्केछ र यहाँ निकाल्नु लाग्छ यसले। यहाँ
भान्जा अर्कै अर्कै भाइ
सर्जरी गर्न पऱ्यो कि।
छुट्छ।
ल कसले छुन छ अब, यो त घर जानेवाला बिचरा।
काँडा हुन्छ नि,
जानु दिनु त भयो।
जा जा जा, good job good job good job. यसले पानी देख।
बाटो देखाइरहेछ त यसले।
अँ अँ, त्यो सानो भयो, त्यो सानो।
बाई। त्यो बाँच्ने देखाएको
काल यस्तो हुन्न क्या।
बाँस रहेछ यार।
ऊ दुईटी कहाँ पुग्यो? ए
होइन, त्यो त माछा लानु पाइँदैन त्यो। साइज
त्यो साइज कति कति इन्चबाट सानो चाहिँ लानै पाइँदैन है।
जाने औ दिदी जानु
बाँस ट्राई गर्नु पऱ्यो, बाँस रहेछ त।
नजाने हो किन?
बाँस त अब भन, सबैको आफ्नो आफ्नो टेस्ट छ है।
भोलि
हजुर।
टेस्ट वाइज के, टेस्ट प्रोफाइल चाहिँ राम्रो छ।
टेस्ट। नखानु पर्ने किन खाइदियो? के कि के हो यो बिहान?